यो माना छरेर मुरी फलाउने बेला आइसकेको छ। साह्रै पुरानो प्रविधि यो। पहिला पहिला साह्रै धेरै चाहिँ अब हलो जोतियो यसै गरी। अहिले पनि मेरो गाउँमा यो प्रविधि छँदै रहेछ। यसको साथसाथै अब यहाँ अहिले नयाँ प्रविधि पनि भित्रिसकेछ। म तपाईँहरूलाई त्यो नयाँ प्रविधि पनि अहिले देखाउने नै छु। अब यो मेरो यो गाउँघर, मेरो गाउँघरमा अहिले धमाधम मकै छर्ने सिजन भइरहेको रहेछ। मकैहरू छरिराखेका छन् जताततै। खेतीको सिजन सुरु भइसकेको रहेछ। अब नयाँ जोत्ने बेला भयो। ल
आउँछ भने के हुन्छ, हेर्छ नि।
त्यही त, त्यो नयाँ प्रविधि भित्र छ हाम्रो गाउँमा होइन।
हो नि।
ठ्याक्कै अब यसरी चाहिँ महिलाले चाहिँ अब हलो जोत्दै गरेको, यता पुरुष चाहिँ अब राँगा गोरु बनेको है। निकै रमाइलो पो रहेछ त हौ। ल तपाईँलाई चाहिँ अब यो म एउटा नयाँ प्रविधिको चाहिँ अब सिस्टमहरू भित्रेको पनि देखाउँदैछु। झापा शिव 87 वडा नम्बर 10 स्थित। अब यहाँ चाहिँ अब एउटा चाहिँ महिलाले चाहिँ हलो जोत्दैछ, एकजना पुरुष चाहिँ अब राँगा गोरुको काम गरेर चाहिँ हलो तानिराखेको देखिराख्नु भएको छ। हेर्नुहोस्, त्यो घुमाउने बेला त अलि लट्ठी हान्नुपर्छ होला हौ। घुमाउने बेला त लट्ठीले हान्ने यस्तो गर्नु पऱ्यो नि त। अब खै त अनि लट्ठी हानेन फेरि। ए दाइ यति पातलो हो र जोत्ने? ए पातलै हो। ए ल माना रोपेर मुरी फलाउने चाहिँ अब बेला आइसकेको रहेछ होइन। यो तपाईँहरूको चाहिँ अब यो सिप चाहिँ अब संसारभरि नै म पुर्याइदिन्छु। म धेरै मेहनत गर्नुभएको छ तपाईँहरूले।
लागु।
ठिक छ ठिक छ।
ल अघि अब जोतिसकियो। अब जोतेको सियोमा चाहिँ अब अहिलेको हलीले अगाडि अगाडि मकै हाल्दैछ। अब अघिको चाहिँ राँगा गोरु बनेको दाजुले चाहिँ मकै पुर्दै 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 हिँड्दै हुनुहुन्छ होइन। यो अहिले अब यसरी रोपिएको। अब यो 4 महिना पछाडि एउटा बोटमा 3-3वटा घोगाको दरले फल्छ मकै। अब अहिले एक माना बिउ छरेको होला। अब त्यतिखेर चाहिँ 40 मन जति मकै फल्छ यहाँनिर। यो करिब 1.5 बिघा जग्गामा चाहिँ यसरी नै खेती हुँदैछ अहिले यहाँ झापाको मैदानमा।